सरकारले संघीय संसदमा आगामी वर्षको बजेट आज प्रस्तुत गर्दै आर्थिक स्रोत बिनाका महत्वाकांक्षी कार्यक्रम घोषणा। 15औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदै सामाजिक न्यायसहित समृद्धि हासिल गर्ने बाटोमा अघि बढ्न राष्ट्रपति भण्डारीको आग्रह। फ्रान्स र जर्मनीद्वारा युक्रेनसँग वार्ताका लागि रुसलाई दबाव, तत्काल युद्धविराम गर्न समेत आग्रह। र च्याम्पियन्स लिग फुटबलको उपाधि रियल मड्रिडलाई लिभरपुल 1-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
सरकारले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट आज प्रस्तुत गर्दैछ। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमान सार्वजनिक गर्न लाग्नु भएको हो। संविधानको धारा 119 बमोजिम जेठ 15 गते बजेट सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। सरकारले गत जेठ 10 गते प्रस्तुत गरेको नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट हिजो बहुमतले पारित गरिसकेको छ। सरकारले स्रोत र खर्च क्षमता भन्दा ठूलो आकारको बजेट ल्याउने तयारी गरेको छ। सरकारले छुट, सुविधा, तलब र भत्ता वृद्धि सहित मतदाता रिझाउने कार्यक्रम सहित बजेट ल्याउने तयारी गरेको हो। चालु आर्थिक वर्ष भन्दा 2 खर्ब बढी रकम समावेश गरेर सरकारले करिब 17.5 खर्बको बजेट ल्याउन लागेको छ। स्थानीय तहमा 3 खर्ब, प्रदेशका लागि 1 खर्ब 10 अर्ब, फास्ट ट्र्याकमा 30 अर्ब, बुढी गण्डकी जलविद्युतमा 8 अर्ब, एमसीसीमा 13 अर्ब, राष्ट्रपति शैक्षिक सुधारमा 9 अर्ब, पुनर्निर्माणमा 15 अर्ब, प्रधानमन्त्री रोजगार कार्यक्रममा 3 अर्ब 50 करोड रुपियाँ बजेट विनियोजन गर्ने तयारी छ। सरकारले बजेटमा अधिकांश लोकप्रिय कार्यक्रम समावेश गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि महत्वाकांक्षी कार्यक्रम घोषणा गरिरहँदा चालु आर्थिक वर्षको खर्च भने निराशाजनक छ। सरकारले आज घोषणा गर्ने बजेट साउन 1 गतेदेखि कार्यान्वयनमा आउनेछ।
15औं गणतन्त्र दिवस मुलुकभर आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2062-63 को आन्दोलनको जगमा गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 15मा देशभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइन्छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। राजतन्त्रको अन्त्य गर्दै विक्रमसम्म 2072 असोज 3 गते संविधान जारी भएसँगै कार्यान्वयनको प्रक्रिया सुरु भइसकेको छ। संविधान बमोजिम तिनै तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयन भएको छ। जसअनुसार संघीय, प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरिरहेका छन्। दिवसका अवसरमा काठमाडौँको टुँडिखेलमा अहिले विशेष कार्यक्रमको आयोजना भइरहेको छ। कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति छ।
यसैबीच गणतन्त्र दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय एकतालाई अझ सुदृढ गर्दै सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने बाटोमा अघि बढ्न सबैलाई आग्रह गर्नुभएको छ। जनताको जीवनमा सार्थक र सकारात्मक परिवर्तन ल्याई नेपाललाई सबल, आत्मनिर्भर अर्थतन्त्र सहितको विकसित राष्ट्रका रूपमा अगाडि बढाउनु गणतन्त्रको वास्तविक कार्यभार भएको राष्ट्रपति भण्डारीको भनाइ छ। यस्तै शुभकामना सन्देश दिँदै उपराष्ट्रपति नन्दबहादुर पुनले समृद्ध नेपाल निर्माणका लागि पुनः एकपटक राष्ट्रिय एकता प्रदर्शन गर्नुपर्ने बताउनु भएको छ। गणतन्त्र प्राप्तिका लागि सबै दल एकताबद्ध भएर संघर्षमा उत्रिएका बेला उल्लेख गर्दै उहाँले गणतन्त्रलाई समृद्ध बनाउन पनि एकताबद्ध भएर लाग्नुपर्ने बताउनुभयो। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा जनताको हक अधिकारलाई पूर्ण सुनिश्चित गर्दै मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउने सबैको साझा उद्देश्य भएको बताउनु भएको छ। सो उद्देश्य प्राप्तिका लागि सबै एकबद्ध भई अघि बढ्न पनि उहाँले आह्वान गर्नुभएको हो। नेपालको संविधान जारी भएपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन सम्पन्न गरी जनताबाट नयाँ जनप्रतिनिधिहरूको छनौट गर्न सफल भएको उल्लेख गर्दै उहाँले यसले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको जग थप मजबुत भएको उल्लेख गर्नुभयो। यस्तै सभामुख अग्निप्रसाद सापकोटाले परिवर्तित व्यवस्थाप्रति आम नागरिकलाई आशावादी तुल्याउन राज्यका जिम्मेवार निकायका पदाधिकारीमा अधिक जिम्मेवारी बोध हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले गणतन्त्र स्थापनाका लागि त्याग र बलिदान गर्नेको मूल्याङ्कन एवं सम्मान र जनअपेक्षाको सम्बोधन गर्न सबैले ध्यान दिनुपर्ने बताउनुभयो। गणतन्त्र दिवसका अवसरमा विभिन्न राजनैतिक दलका नेताहरूले पनि शुभकामना दिएका छन्।
उदयपुरको त्रियुगा नगरपालिकाको जारी मतगणना अनुसार नेपाली कंग्रेसका उम्मेद्वार बसन्त कुमार बस्नेतले 1939 मतसहित अग्रता मतान्तरले अग्रता लिनुभएको छ। मतगणनाको पछिल्लो नतिजा अनुसार नगरपालिकाको प्रमुखमा कंग्रेसका बस्नेतले 11,131 मत प्राप्त गर्नुभएको छ। उहाँलाई नेकपा एमालेका भागवत राउतले 9,192 मतले पछ्याइरहनु भएको छ। तेस्रो स्थानमा रहेका नेकपा एकीकृत समाजवादीका उम्मेद्वार बलदेव चौधरीले 7,553 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले उल्लेख गरेको छ। यस्तै उपमेयरमा एमालेकी महेश्वरी राईले 10,164 मत प्राप्त गर्दा कंग्रेसकी सरिता राईले 9,815 मत लिएर उहाँलाई पछ्याइरहनु भएको छ। तेस्रो स्थानमा रहेकी माओवादी केन्द्रकी गीता खड्का कार्कीले 5,720 मत प्राप्त गर्नुभएको छ। 16 वडा रहेको त्रियुगा नगरपालिकामा अब 9, 10, 11 र 12 वडाको मतगणना कार्य बाँकी रहेको सहायक निर्वाचन अधिकृत दिलीप मगरले बताउनुभयो।
एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेको 69 वर्ष पूरा भएको छ। सगरमाथाको पहिलो आरोहणको सम्झनामा सगरमाथा दिवस सरकारवाला निकायले आज विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। सन् 1953 मे 29 का दिन तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सगरमाथाको शिखर चुम्न सफल भएको सम्झनामा सन् 2008 देखि अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउन थालिएको हो। 8,848.86 मिटरको उचाइको सगरमाथा विश्वको सर्वोच्च शिखर, नेपालको गौरव भन्ने नारा सहित दिवस मनाइँदैछ। यसैबीच नेपाली सेनाले हिमाल सरसफाई अभियान मार्फत सगरमाथाबाट मात्रै 14 टन फोहोर यस वर्ष संकलन गरेको छ। सेनाले चैत 22 देखि जेठ 22 गतेसम्म सफा हिमाल अभियान सञ्चालन गरेको छ। यस वर्ष सगरमाथा सहित लोत्से, कञ्चनजंघा र मनास्लु हिमाल सरसफाई गरिरहेको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले जानकारी दिनुभयो। सगरमाथा आरोहणको जारी सिजनमा 560 जनाले आरोहण अनुमति लिएको पर्यटन विभागले जनाएको छ। जलवायु परिवर्तन, हिमाली जनजीवनमा जोखिम बढेको र विश्व तापक्रममा देखिएको वृद्धिसँगै हिमालमा हिउँ पग्लन थालेकाले कार्बन उत्सर्जनलाई कम गर्नुपर्नेमा जोड दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्स र जर्मनीले युक्रेनसँग वार्तामा बस्न रुसलाई दबाब दिएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र जर्मन चान्सलर ओलाफ स्कोल्जले युक्रेनसँग वार्ताका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई आग्रह गर्नुभएको हो। 80 मिनट लामो टेलिफोन वार्तामा म्याक्रो र स्कोल्जले पुटिनलाई उच्चस्तरीय वार्तामा बस्न आग्रह गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। युक्रेनमा तत्काल युद्ध विराम गर्दै रुसी सेना फिर्ता लैजान समेत दुवै देशले आग्रह गरेका छन्। पुटिनले समेत किभसँग वार्ता पुनः सुरु गर्न आफू तयार रहेको प्रतिक्रिया दिनुभएको छ। यद्यपि युक्रेनी समकक्षी भ्लादिमिर जेलेन्स्कीसँग वार्ता गर्ने सम्बन्धमा भने उहाँले स्पष्ट पार्नु भएको छैन। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले यसअघि आफू वार्ताका लागि भन्दा पनि युद्ध अन्त्यका लागि इच्छुक रहेको बताउनु भएको थियो।
नाइजेरियाको दक्षिणी रिभर्स राज्यस्थित एक चर्चमा भागदौड मचिँदा कम्तीमा 31 जनाको मृत्यु भएको छ। चर्चमा बिहानै समयमा झण्डै 100 जना खानाका लागि गेट तोडेर भित्र छिर्ने क्रममा भागदौड मचिएको नाइजेरियाको प्रहरीलाई उद्धृत गर्दै रोयटर्सले उल्लेख गरेको छ। चर्चमा पहिल्यै जम्मा भएका नागरिकहरू हतार गर्न थालेपछि एक्कासी भागदौड मचिएको रिभर्स राज्यका प्रहरी प्रवक्ता ग्रेस रिङ्गे कोकोले बताउनु भएको छ। सो भागदौड मचिँदा स्थानीय प्रहरी पनि सँगै थियो। प्रहरीकै अगाडि सो घटना भएकाले छानबिन सुरु गरिएको कोकोको भनाइ छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। रियल मड्रिडले च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको छ। लिभरपुलमाथि 1-0 गोल अन्तरको जित निकाल्दै रियल मड्रिड 14औं पटक च्याम्पियन लिगको उपाधि जित्न सफल भएको हो। रियल मड्रिड कीर्तिमानी 14औं पटक च्याम्पियन्स लिग उपाधि जित्ने एकमात्रै टोली समेत बनेको छ। जितसँगै रियल मड्रिड पुनः युरोपियन क्लब फुटबलमा सर्वाधिक सफल क्लब समेत बनेको छ। 59औं मिनेटमा भिनिसियस जुनियरले रियल मड्रिडका लागि गरेको एक मात्रै गोल उपाधिका लागि पर्याप्त भयो। खेलमा 54% बल पोजिसन लिभरपुलको पक्षमा रहे पनि खेल रियलले आफ्नो पक्षमा पारेको हो। लिभरपुलले 24 पटकसम्म प्रहारको प्रयास गरे पनि गोलमा भने परिणत हुन सकेन। रियलले सन् 2018मा च्याम्पियन्स लिगको उपाधि जितेको थियो। 2018को फाइनलमा पनि रियल मड्रिडले लिभरपुलमाथि नै 3-1 गोल अन्तरको जित निकालेको थियो।
Indian Premier League cricket IPL को फाइनल खेल आज हुँदैछ। अहमदाबादमा हुने आइपिएलको फाइनलमा गुजरात टाइटन्स र राजस्थान रोयल्स बीच राति 8:15 बजेपछि प्रतिस्पर्धा सुरु हुनेछ। आज दुवै टोली उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रनेछन्। नवप्रवेशी टोली गुजरात पहिलो सहभागितामै फाइनल पुगेको हो। यता राजस्थान पनि गुजरातलाई हराएर उपाधि जित्न चाहन्छ। राजस्थान दोस्रो पटक आइपिएलको उपाधि उचाल्ने योजनामा छ। राजस्थानले आइपिएलको पहिलो संस्करणको उपाधि जितेको थियो। पहिलो क्वालिफायरमा गुजरातले राजस्थानलाई 7 विकेटले हराएर फाइनल पुगेको हो। तर दोस्रो क्वालिफायरमा रोयल च्यालेन्जर्स बेङ्गलोरलाई हराउँदै राजस्थानले पुनः गुजरातसँग भेट पक्का गर्यो। राजस्थान आज गुजरात विरुद्ध क्वालिफायरमा बेहोरेको हारको बदला लिने योजनामा हुनेछ। गुजरात पनि यस सिजन राजस्थानमाथि लगातार तेस्रो जित निकाल्दै उपाधि उचाल्न चाहन्छ। लीग चरणको खेलमा गुजरातले राजस्थानलाई 37 रनले पराजित गरेको थियो।
जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। सरकारले सङ्घीय संसदमा आगामी वर्षको बजेट आज प्रस्तुत गर्दै आर्थिक स्रोत बिनाका महत्वाकांक्षी कार्यक्रम घोषणा। 15औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै सामाजिक न्यायसहित समृद्ध हासिल गर्ने बाटोमा अघि बढ्न राष्ट्रपति भण्डारीको आग्रह। फ्रान्स र जर्मनीद्वारा युक्रेनसँग वार्ताका लागि रुसलाई दबाव, तत्काल युद्धविराम गर्न समेत आग्रह। र च्याम्पियन्स लिग फुटबलको उपाधि रियल मड्रिडलाई लिभरपुल 1-0 गोल अन्तरले पराजित। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।